नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। अबको केही दिनमा बालेन्द्र शाह नेपालको 40औं प्रधानमन्त्री बन्नेछन्। प्राप्त मतलाई हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र वरिष्ठ नेता बालेन्द्र शाह इतिहासकै लोकप्रिय देखिन्छन्। विगत हेर्दा यो बीपी कोइराला र कङ्ग्रेसको भन्दा ठुलो जनलहर र समर्थन पनि हो। एक युगलाई विदा गरेको यो निर्वाचन पछिको सरकार कस्तो बन्ला? रासोपाले बाचा गरेका 100 काम पुरा गर्न कस्तो रणनीति अपनाउनु पर्छ? एकल बहुमत पाउँदा पनि 5 वर्ष सरकार टिक्न नसकेको नेपाली इतिहास के रासोपा सभापति रवि लामिछानेले बदल्लान्? कांग्रेस कम्युनिस्ट युगको अन्त्य भएको हो वा फर्किने बाटो अझै बाँकी नै छन्? विगतको आन्दोलनहरूभन्दा पछि जन्मेको दल रासोपाले संविधानलाई कुन बाटो देला? सत्ता र प्रतिपक्षको नेतृत्व लोकतान्त्रिक दलको कोर्टमा पुगेको बेला नेपाली कम्युनिस्ट राजनीति कता हिँड्ला? यिनै प्रश्नको जवाब खोज्न आजको आरम्भमा निम्त्याएको छु वरिष्ठ पत्रकार तथा लेखक बसन्त बस्नेतलाई। स्वागत छ आरम्भमा।
हस्, धन्यवाद।
कहाँबाट सुरु गरौँ भने तपाईँ विभिन्न निर्वाचन क्षेत्रमा पुग्नुभयो, ग्राउन्ड जेरो रिपोर्टिङ पनि गर्नुभयो, अन्तर्वार्ता पनि गर्नुभयो, अहिले एउटा महत्त्वपूर्ण संस्थाको न्युज रुम पनि हाँकिरहनु भएको छ। यी सबै विषयवस्तुलाई हेर्दा यो चुनाव चाहिँ कस्तो देख्नुभयो, कस्तो पाउनुभयो?
यो अभूतपूर्व चुनाव हो, यो नियमित चुनाव होइन पनि। नेपालमा आन्दोलनहरूको जसरी एउटा रेखा खिच्न सकिन्छ त्यस्तै चुनावहरूको पनि रेखा खिच्न सकिन्छ, प्यारलल रेखा जस्तो खिच्न जान्छ। जेनजी आन्दोलन पछाडिको चुनाव हो यो, विशेष अवस्थामा भएको विशेष चुनाव हो, जसबाट प्राप्त जनमत चाहिँ अभूतपूर्व खालको छ र यसले दिने सन्देशहरू पनि फरक छन्। हामीले त्यो चुनावभन्दा पहिला गाउँघरमा जाँदाखेरि नै मतदाताको मुड बदलिसकेको छ, यो सामान्य अवस्थामा छैन भन्ने कुरा प्रष्ट बुझ्न सकिन्थ्यो। र यो चाहिँ को कति अन्तरले हारजित हुन्छ भन्दाखेरि पनि यो लहर कतातिर गइरहेको छ भन्ने कुराको आभास प्रष्टै हुन्थ्यो। र मैले त एउटा बिम्बमा लेखेँ भने आन्दोलनका बेला अब शालिगहरू ढल्नु राम्रो होइन, संरचना सम्पदाहरू जल्नु, मान्छे ढल्नु आफैमा राम्रो होइन, तर जसका शालिग ढलेका छन् त्यो त्यसलाई रिप्रेजेन्ट गर्ने पार्टीहरूको पत्ता साफ हुन्छ यसपालि भनेर मैले स्टोरी पनि गरेको थिएँ। बीपीको शालिग ढलिराखेको थियो, किसुनजीको गणेशमानको शालिग ढलिराखेको थियो, पुष्पलालहरूको शालिग ढलिराखेको थियो र उहाँहरूको विचारलाई रिप्रेजेन्ट गर्ने पार्टीहरूलाई त्यसरी नै ढाल्थ्यो जनमतले।
भनेको रिपोर्टिङमा जाँदा यो पूर्वाभास नै हुन्थ्यो।
मजाले थियो, मजाले थियो। खासमा त यो राजनीतिक पार्टीहरू अलोकप्रिय भइराखेका छन् र यो अलोकप्रियताको वेग रोक्ने गरी उनीहरूले केही पनि गरिराखेका छैनन् भन्ने त हामी पत्रकारितामा भएकोले त्यसलाई लामो समयदेखि अध्ययन गरिराखेका थियौँ। तर त्यो चुनावको मुखमा आइपुग्दा अझै तेज गयो त्यो।
अब कम्युनिस्ट र कांग्रेस उनीहरूको डेलिभरी कमजोर छ र उनीहरूले मतदातालाई र नागरिकलाई गर्ने डिल पनि काहीँ न काहीँ डिसरेस्पेक्ट फिल गरेको देखिन्थ्यो।
हो,
अब उनीहरूको त्यो असफलता र अलोकप्रियताको कारण त छ, तर रासोपाले पनि त्यो निराशालाई क्यास गर्नको निम्ति त केही न केही त गर्नु पर्यो नि त। त्यो रासोपाले यसलाई ऐतिहासिक सफलतामा पुर्याउने आधार चाहिँ कसरी बनाएको जस्तो देख्नुहुन्छ तपाईँले?
केही न केही गर्नु पऱ्यो, तर केही न केही नगर्नु नै उसको अहिले सफलता भयो। किनभने केही गर्दाखेरि कमजोरीहरू हुन सक्थ्यो, केही कमजोरी भएपछि जनमतमा चाहिँ यो पनि टेस्टेडै शक्ति त हो नि भन्ने हुन्थ्यो। राजसभा यो बिचमा दुईपल्ट सरकारमा गएको शक्ति पनि हो। जाँदाखेरि यिनै पुरानो पार्टीहरूमध्येको एमाले माओवादीसँग गएको हो। त्यसैले राजसभा भनेको एकदमै नयाँ फेनोमेना त थिएन, तर 3.5 वर्ष अगाडि खुलेको पार्टी जसको छाताभित्र बालेनको प्रवेश भयो। यस पछाडि यो चुनावमा त्यो अर्कै इफेक्ट आइहाल्यो। त्यसले गर्दाखेरि यो राजसभा चाहिँ नयाँ हो। जेनजी आन्दोलनमा लागेका कतिपय परिवारहरू पनि योसँग सम्बन्धित छन् र कतिपय त्यो आन्दोलनको अगुवाहरू पनि यसभित्र उम्मेदवार बनेका छन् र बाँकी रहेका कतिपय जेनजी आन्दोलनको अगुवाहरू अरू कुनै पार्टीमा आबद्ध खासै भएनन्, एउटा दुईवटा छाडेर खासै आबद्ध भएनन् भन्ने बित्तिकै जेनजीको असली आवाजको प्रतिनिधित्व चाहिँ राजसभाले गर्छ भन्ने जनमतको एउटा हिस्सालाई पर्यो। त्यस पछाडि डेलिभरीको कोणबाट सोच्दाखेरि कांग्रेस एमालेको डेलिभरी केही न केही मेहनत गर्नुभएको थियो, साह्रै मेहनत गर्ने एमपीहरू पनि हुनुहुन्थ्यो होला, सरकारमा पनि कतिजना मन्त्रीहरूले इफोर्ट लगाएको हामीले देखेका छौँ। तर त्यो उहाँले गरेको काम चाहिँ त्यो चरम कुशासन र बिचको अव्यवस्थाको अगाडि उहाँहरूले गरेको योगदान चाहिँ थोरै देखिन गयो र मतदाताले यो कुरा मजाले बुझे।
अब यो प्राप्त भएको मतलाई हेर्दा र त्यो मतदाताको मनोविज्ञानलाई हेर्दा रासोपा नयाँ भने पनि दुई पटक सरकारमा गइसकेको छ, डेपुटी प्राइम मिनिस्टर भइसकेको छ।
र अर्को प्राइम मिनिस्टरको प्रोजेक्सन गरिएको पात्र पनि काठमाडौँ महानगरपालिकाको नगर प्रमुख भएर झन्डै एक कार्यकाल पुरा गरिसकेका छन् भने उनीहरूले आफूलाई यो नयाँको दाबी भोटमा कसरी कन्भर्ट गर्न सके? मतदाताले उनीहरूले प्रस्तुत गरेका बाचापत्रलाई चाहिँ कति नियालेको पाउनुहुन्छ?
बाचापत्र चाहिँ हाम्रो देशको इतिहासै हेर्दाखेरि पनि घोषणापत्रमा के लेखिएको छ भन्ने कुरा चाहिँ एउटा राजनीतिक वर्ग र विश्लेषण गर्ने समुदायसम्म त्यसको चर्चा हुने हो। मेन त्यो युएसपी भन्छौँ नि हामी उसको भाषामा, बिजनेसको भाषामा, त्यो युएसपी युनिक सेलिङ पोइन्ट चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ देशमा अहिले कुशासन छ, देशमा भ्रष्टाचार छ, देशमा सुशासन चाहिएको छ, देशमा रोजगारी चाहिएको छ, धेरै मान्छेहरूका छोराछोरी विदेशमा छन् र स्वेच्छाले विदेश जानेहरू कम छन्, बाध्यताले विदेश जानेहरू बढी छन् र तिनीहरूले घर परिवारले भनेका छन् र तिनीहरूको एजेन्डा रासोपाले बोक्छ। हिजोको दिनमा रवि लामिछानेले टेलिभिजनमा प्रोग्राम बनाउँदाखेरि पनि विदेश जानेहरूको मर्मलाई बढी आत्मसात गरिएका थिए। कतिपय विदेश जानेहरू त ती मेन पावरहरूबाट गएका छन् जो कङ्ग्रेसहरूले चलाउँछन्, एमालेका नेताहरूले चलाउँछन्, माओवादीहरूले चलाउँछन्। भनेपछि विदेश पठाउने र विदेशबाट फर्काउनुपर्छ भन्ने पक्ष नै ती छुटिराखेको थियो र नयाँ हो भन्ने विषय चाहिँ कस्तो हुन्छ भने समयअनुसार बदलिन्छ नयाँको परिभाषा। जस्तो 64 सालमा माओवादी नयाँ थियो, 48-51 सालमा एमाले नयाँ थियो, पछि माले पनि नयाँ भएर आउन खोज्यो, त्यसले स्थापित हुन सकेन। भने चाहिँ नयाँ पनि समयअनुसार बदलिन्छ। त्यसले गर्दाखेरि हामी नयाँ हो, हामीले काम गर्न बाँकी छ, हामीसँग प्रुभन लिडरहरूभन्दा पनि अब के गर्छौँ भन्ने लिडरको सङ्ख्या बढी छ। जो विगतमा शासनमा बसेका थिए उनीहरू चाहिँ भ्रष्टाचारले गनाएका छन् भन्ने त्यो युएसपी चाहिँ त्यो क्रिएट गर्न राजसभा सफल हो।
अब नेपालमा अहिलेसम्म कुनै पनि सरकार प्रमुखले अर्थात् प्रधानमन्त्रीले पुरा कार्यकाल आफ्नो काम गर्न पाएको अवस्था देखिन्न। तर एकल बहुमत त आएको छ, 15 सालमा नेपाली कङ्ग्रेसको आएको छ, त्यसै गरी 48मा नेपाली कङ्ग्रेसले नै ल्याएको छ, 74मा नेकपाले ल्याएको छ, यस 56मा पनि कङ्ग्रेसले ल्याएको छ।
56मा नि काङ्ग्रेसले आयो।
तर कसैले पनि पुरा अवधि काम गर्न पाएन। जति ठुलो पार्टी भयो न त्यो जनमतको सम्मान हुन सक्यो, न त पार्टी सग्लो रहन सक्यो, पार्टीभित्र भाँडभैलो रह्यो। भने अब अहिले यो रासोपाले आफ्नो मत र आफूप्रति नागरिकले व्यक्त गरेको विश्वासलाई बचाएर देशलाई बनाउँदै 5 वर्षसम्म काम गर्न सक्ला? आधार देख्नुहुन्छ तपाईँ?
इतिहास हेर्दा त यस्तो लाग्छ, हामी चाहिँ दुःख चाहिँ सेलिब्रेट गर्न सक्ने, सुख चाहिँ सेलिब्रेट गर्न नसक्ने, सङ्घर्षमा बरु एकअर्काको लागि ज्यान दिन तयार हुने, जति वर्ष पनि जेल बस्न तयार हुने, मारिन तयार परे पनि चाहे बन्दुक बोकेर चाहे शान्तिपूर्ण सङ्घर्षमा हिँड्ने, निर्वासित हुने, बरु सर्वस्व हरण हुन्छ, सम्पत्ति सबै हरण हुन्छ, सबै कुरा हुने, त्यसको लागि जति पनि त्याग गर्दाखेरि पनि सन्तुष्टि लिने।
मर्न पनि तयार हुने।
तर सत्ताको सुखमा गइसकेपछि चाहिँ त्यसलाई म्यानेज गर्न नसक्ने हाम्रो राजनीतिको संस्कार देखिएछ। अब आशा गरौँ नयाँ पार्टीले जो इतिहासमा भएका गल्तीहरूबाट सिक्ला। मैले अस्ति मेरो एउटा भिडियो सो एस्प्रेसो बनाउने क्रममा पनि मैले त्यो कुरा भनेको छु, इतिहासबाट हामी यो कुरा सिक्छौँ कि हामी इतिहासबाट केही पनि सिक्दैनौँ। त्यसैले त्यो इतिहासबाट सिक्ने परिपाटीको आरम्भ होस्। इतिहासलाई राम्रोसँग पढियो भने इतिहासबाट सिक्न सकिन्छ, तर इतिहासलाई राम्रोसँग पढिएन, हामी छोटो रिल्सहरूमा मात्रै भुल्यौँ, सानो टिकटकहरूमा मात्रै भुल्यौँ भने चाहिँ इतिहासको एकदमै दुःखद पुनरावृत्ति हुन्छ भनेर मैले एउटा केही मेसेजहरू पनि दिएको थिएँ चुनावको भोलिपल्ट। त्यो खतरा चाहिँ हुनसक्छ, तर नेपालको विगतको सत्ता सञ्चालनको क्रममा भएका गल्तीहरूबाट वाक्क जनता अनि त्यही जनताको हिस्साभित्र बसेका आज राजसभाका कतिपय प्रतिनिधिहरूले यो कुरा सिक्लान् नि त। शक्तिको तातोमा गएपछि सबै ज्ञान प्रज्ञा सबै बिर्सिनुपर्ने त होइन। त्यसैले उहाँले सिक्नु होला। सिकेर हिजोका गल्तीहरू, हिजो बीपी कोइराला र मातृका प्रसाद कोइरालाका द्वन्द्वहरूबाट पार्टीले सरकार चलाउँछ कि सरकारले पार्टी भन्ने खालका विवादहरू, सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दका द्वन्द्वबाट, गिरिजाप्रसाद कोइराला र किसुनजीका द्वन्द्व, गिरिजाप्रसाद र शेरबहादुर देउवाका द्वन्द्व, हिजो चाहिँ होइन ओली र प्रचण्डको त फेमस भइहाल्यो पछिल्लोचोटिको, प्रचण्ड र बाबुरामको द्वन्द्व पनि हामीले देखेको हो।
किसुनजी र गिरिजाको, यता ओली र प्रचण्डको द्वन्द्व।
बाबुराम प्रधानमन्त्री बन्दाखेरि प्रचण्ड पार्टी अध्यक्षले सपोर्टै नगरे हो होइन, अनि प्रचण्ड चाहिँ पार्टीको नेतृत्वमा हुँदाखेरि चाहिँ बाबुराम मोहन वैद्यहरू फुटेर जानुका कारणहरू खोज्दै जाँदा खासै ठुला वैचारिक कारण भेटिँदैन। त्यसैले हामीसँग विभिन्न खालका उदाहरणहरू छन्। एमाले र मालेको द्वन्द्व पनि हामीले देखेको हो। यी द्वन्द्वहरूबाट चाहिँ उहाँले सिक्नु होला भन्ने आशा गरौँ कि जस्तो जनमत पार्टी, सीके राउतको पार्टी यो बिचमा हामीले 3 वर्ष अगाडि संसदमा आएको थियो, केही मन्त्रीहरू बनाउने क्रममा, केही सांसदहरूलाई फिर्ता बोलाउने क्रममा सीके राउतले जे अभ्यास गर्नुभयो त्यहाँबाट उहाँ त देश विदेश पढेको जानेको भनेर मान्छेले उहाँले सिकेको देखिएन। नागरिक उन्मुक्ति पार्टी त पारिवारिक झगडामा परेर त्यो सिद्धि गयो थियो होइन। आज त्यो न नागरिक भयो न उन्मुक्ति भयो। आज एकजना नेकपातिर लाग्नु भएको छ, एकजना चाहिँ के भयो, ऊ अस्ति म नेपालगञ्जमा रिपोर्टिङ गर्दै जाने क्रममा छ रेशम चौधरी त्यो दिन प्रेस मिट गर्दै हुन्थ्यो कि मेरो उम्मेदवारले प्रलोपालाई भोट हाल्नेछ भनेर घोषणा गर्दै हुन्थ्यो। उहाँ आफ्नो उम्मेदवारको लागि भोट पनि माग्न नसक्ने अवस्थामा पुग्नुभयो। कुनै पनि पार्टी सग्लो बसेको छैन। फोरम हिजो उपेन्द्र यादवले बनाएको फोरम हामीले टुक्रा टुक्रा बनेको देखा हो। महन्त ठाकुरको तमोलपा टुक्रा टुक्रा बनेको हामीले देखा हो। यो केही केही थान सांसद र केही थान मन्त्रीको लागि सबै भएको छ भने चाहिँ नेपालको मैले के भन्न गइरहेको छु भन्दाखेरि नेपालको सबैभन्दा ठुलो समस्या चाहिँ एउटै मान्छे पुनर्निर्वाचित भइराख्नको लागि उसले गर्ने सबै खाले हत्कण्डा अपनाउन थाले। तपाईँलाई आफू एमपी बनुन्जेल राम्रो कामहरू भन्ने भयो भने तपाईँले गर्न खोज्नुहुन्छ, तर तपाईँले जीवनभरि एमपी बन्नुपर्ने भने तपाईँले आफ्नो वरिपरि गलत मान्छे राख्नुहुन्छ, किनकि तपाईँलाई सुरक्षित कुर्सी चाहियो। जसले आफ्नो कुर्सीको सुरक्षाको एसुरेन्स दिन्छ ती मान्छेले राख्नु पऱ्यो। त्यसले गर्दाखेरि यो खालको परिपाटी अन्त्य हुनुपर्छ भनेर यो पार्टी खुलिएको छ। यसले राम्रो गरोस् भन्ने शुभकामना दिने बेला हो यो चाहिँ। अहिले धेरै शङ्का नगरौँ, तर इतिहास चाहिँ उहाँले सही ढङ्गले पढ्नु भएन, बुझ्नु भएन भने चाहिँ इतिहास फेरि दोहोरिन सक्छ।
ठिक छ, केही कुरा खोतल्ने हो भने नि, जति जति बेला पार्टी ठुलो बनेको छ, नागरिकबाट अनुमोदित भएको छ, त्यति बेला नै पार्टी सङ्घर्षमा पुगेको देखिन्छ। चाहे कङ्ग्रेसको कुरा गरौँ, चाहे एमालेको कुरा गरौँ, चाहे माओवादीको कुरा गरौँ, चाहे राप्रपाकै कुरा गरौँ, चाहे मधेसवादीको कुरा गरौँ, अहिले रासोपा पनि त्यस्तै इतिहासको संयोगमा देखिन्छ। यसो हेर्ने हो भने अहिले बनेको रासोपा र यो रासोपालाई प्राप्त भएको मत पनि रवि र बालेन दुइटै एकै ठाउँ मिसिएका हुन् नि त। अलिक पहिलासम्म त फरक फरक ठाउँमा थिए र दुईटा लिडरको पोलिटिकल क्यारेक्टरदेखि एम्बिसनसम्म डिफ्रेन्ट देखिन्छ कतिपय ठाउँमा भने अहिलेको यो मिलाप चुनावमा शक्ति आर्जन गर्नको निम्ति यो मिलेको मिलो मत हो, कतै 5 वर्ष अगाडि नै भत्किने सम्भावनाका केही बिन्दु र सङ्केतहरू त देखिन्नन्,
हतार हुन्छ यो कुरा भन्नलाई। राजसभाका केही नेताले बोलेका अभिव्यक्तिलाई लिएर अहिले यतिखेर सामाजिक सञ्जालमा चर्चा पनि भइरहेको छ कि रवि र बालेन बिचमा भएको सहमति हामीलाई थाहा छैन भन्ने खालको स्टेटमेन्ट पनि नेताहरूले दिनुभएको छ। तर म त्यो व्यक्ति विशेषका स्टेटमेन्टलाई समाएर यहाँ अहिले म धेरै भन्न चाहन्न। उहाँहरूको काम गर्ने तरिका आफ्नो आफ्नै खालको छ। रविलाई चाहिँ जेलमै बसे पनि एउटा सङ्गठनको कहीँ न कहीँ चिन्ता भएको जस्तो कहीँ न कहीँ हामीले अनुभूति गर्थ्यौँ।
देखिन्थ्यो।
अब बालेनलाई चाहिँ सङ्गठनको शक्तिमा भन्दा नि सञ्जालको शक्तिलाई उहाँले बढी विश्वास गर्नुहुन्छ। त्यो गलत पनि होइन, उहाँ आफू त्यसरी नै आउनुभयो नि त। उहाँ चाहिँ स्थानीय चुनावमा पनि त्यसरी आउनुभएको हो। सङ्गठनमा बलियो आधार भएका कांग्रेस एमालेहरूलाई ढालेर आएको हो नि त बालेन त काठमाडौँको मेयरमा।
हो,
अब यसपालि पनि नेपालको सबभन्दा बलियो सङ्गठन कसको भन्दा एमालेको, त्यो बलियो सङ्गठनको बलियो अध्यक्षलाई उहाँ यति ठुलो मार्जिनमा ढालेर आउनुभयो झापाबाट। भनेपछि यो सङ्गठन केही होइन भन्ने ताकत त बालेनले राख्नु पनि हुन्छ। सत्ता चलाउँदै गएपछि चाहिँ सङ्गठनको महत्त्व कतिखेर आउँछ भन्दाखेरि, सङ्गठन र सांसदका सिटहरूको महत्त्व कतिखेर आउँछ भन्दाखेरि सधैँ लोकप्रियताको हाइट चाहिँ उस्तै भइरहँदैन। हामीले असाध्यै लोकप्रिय प्रचण्ड पनि देखायो नि, असाध्यै लोकप्रिय ओलीलाई 8 वर्ष अगाडिसम्म पनि देखायो होइन त।
पक्कै, नो डाउट,
र आफ्नो पार्टीले हार्दा हार्दा अलिकति कमजोर हुँदा पनि अघिल्लो चुनावमा ओलीले ल्याएको मत पनि त्यो उपेक्षा गर्नुपर्ने मत होइन। भनेपछि लोकप्रियता त डाङडुङ जान सक्दो रहेछ नि त। हो, त्यतिखेर के र थाम्नु छ? उचाइमा अक्सिजन कमी भएको बेला हामीलाई जुन अक्सिजन सिलिन्डर चाहिन्छ नि, त्यो सङ्गठन चाहिँ त्यो अक्सिजन सिलिन्डर जस्तो हो होइन। त्यो अक्सिजन सिलिन्डर चाहिँ साँचो रिजर्भ गरेर राख्नु पनि राम्रो हुन्छ। र मेन कुरा त नैतिकता हो। निष्ठामा नैतिकतामा टिक्यो भने चाहिँ कहिलेकाहीँ व्यक्ति कमजोर भयो भने पनि त्यसलाई टिकाउँछ। जस्तो मनमोहन अधिकारी चाहिँ नेपालको इतिहासमा असाध्यै लोकप्रिय र सम्मानित पात्र भएर बिदा हुनुभयो। उहाँ खासै विवाद पनि पर्नु भएन, तर उहाँको सङ्गठन कहिले पनि बलियो थिएन। कहिले पनि बलियो सङ्गठन नभएको मनमोहन अधिकारी किन नेपालकै इतिहासको अहिलेसम्मको लोकप्रिय प्रधानमन्त्री भएर बिदा हुनुभयो भन्दाखेरि व्यक्तिको उचाइ र निष्ठालाई पनि मान्छेले काउन्ट गर्छ। त्यस्तो चिजहरूलाई उहाँले याद गर्नु पऱ्यो, एकअर्काको स्पेसलाई याद गर्नुभयो भने रवि र बालेनको सम्बन्ध राम्ररी जान्छ। त्यो उदारता रविमा पनि चाहिन्छ। बालेन मभन्दा उमेरले धेरै कान्छो र अनुभव एकदमै कम भएको व्यक्ति अहिले प्रधानमन्त्री हुनुहुन्छ, पार्टीको सभापति म छु, मैले साथ दिनुपर्छ, मैले अभिभावकत्व पनि दिनुपर्छ। र मैले यो कुरा पनि बुझ्नुपर्छ कि इतिहासको यथार्थ बालेनले काठमाडौँमा स्वतन्त्र मेयर लडेर जितेपछि मात्रै मैले पार्टी खोलेको हुँ।
नो डाउट।
मैले पार्टी सभापति खोलेपछि जब बालेनले लडेर जितेको होइन। त्यस कारणले चाहिँ साँच्चै भन्दाखेरि होइन, त्यसले गर्दाखेरि त्यो एकअर्कालाई चाहिँ सम्मान गर्न सिक्यो भने चाहिँ, एकअर्काको स्पेसलाई याद गरिदिन सक्यो भने चाहिँ राम्रो जान्छ।
राजनीतिमा त बालेन पुरानो हो नि।
होइन भने उहाँहरू दुवैजना असाध्यै पपुलर हुनुहुन्छ, दुवैजनाको इगो पपुलारिटीसँग इगो पनि जोडेर आउँछ, व्यक्तित्व व्यवस्थापन चुनौती हो।
अब यसो इतिहासलाई हेर्दा निकै ठुलो आशा अपेक्षा हुन्छ र स्वयं नेतालाई पनि मैले धेरै गर्न सक्छु भन्ने लाग्छ र त्यसभित्रको सिस्टम त त्यही हो, त्यही सिस्टमभित्रैबाट परिणाम निकाल्ने हो। क्याबिनेट पनि परिणाम दिन नसक्ने बनाउने र अर्को कुरा आफ्नो सल्लाहकारको टिम पनि राम्रो बनाउन नसक्दाका परिणाम हाम्रा विगत छन्। तर टिम राम्रो बनाउन सक्दाका उदाहरण एसियामै हेर्ने हो भने पनि ली क्वान युसँग छ। उनले विदेशी सल्लाहकारसम्म हायर गरेर सफल सत्ता चलाएको देखिन्छ। मैले लोकतन्त्रको कुरालाई केही बेर अलि पर राखिदिने हो भने तपाईँले अब बन्ने रासोपाको सरकार, त्यसको सल्लाहकार टिम र त्यसको मन्त्री परिषद केही तपाईँले अड्कल काट्न सक्नुहुन्छ?
होइन, अड्कलबाजीमा नजाउँ। उहाँहरू सायद मैले थाहा पाएसम्म बालेनले आफ्नो टिम बनाउने गृह कार्य गरिसक्नु भएको छ। अब यसमा चाहिँ रवि लामिछानेको सुझबुझको पनि कुरा आउँछ कि बालेन प्रधानमन्त्री बन्ने भइसकेपछि उहाँले आफ्नो टिम बनाउन दिए हुन्छ। यदि त्यसमा चाहिँ अब राजसभाभित्र आफ्ना विश्वासपात्रहरू अथवा विश्वासपात्र कुन सेन्समा भन्दाखेरि आफ्नो विचारलाई क्यारी गर्न सक्ने मान्छेहरू राख्नुपर्ने छ भने ल यति सङ्ख्या चाहिँ म्यानेज गर्नुहोस् है भनेर एउटा नम्बरमा तोक्ने, व्यक्ति व्यक्ति नभन्ने, यति प्रोपोर्सनमा चाहिँ मेरो मान्छेहरू, मेरो मतलब पार्टी त सबै पार्टी नै भयो, बालेन छोड्नुपर्छ।
भनेको उनलाई फ्रीली छोड्नुपर्छ क्याबिनेट बनाउन।
तर त्यो बालेनलाई चाहिने मन्त्रीहरू बनाउने स्वतन्त्रता पनि रविले दिने र रविका आकाङ्क्षालाई पनि बालेनले काहीँ न काहीँ सम्बोधन गर्ने गरी बनायो भने चाहिँ चाहे त्यो क्याबिनेट राम्रो हुनसक्छ। र मैले जानेको त के छ भने चाहे क्याबिनेट बनाउने र सल्लाहकार बनाउने कुरा चाहिँ यसपालि अब बालेनलाई छोड्नु अझै राम्रो हुन्छ। किन भन्दाखेरि यो संसदीय चुनाव नै भए पनि यसपालिको चुनाव चाहिँ प्रधानमन्त्री प्रणालीको चुनाव जस्तो भएको छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको कतिपय देशमा हुन्छ नि, त्यस्तो ढङ्गले भएको छ। बालेनको अनुहार त सेल्फ भएको नि र राजसभाको घन्टी मात्रै सेल्फ चाहिँ भएको होइन, दुवै कुरा मिक्स भएको हो। त्यसले गर्दाखेरि त्यो चिजलाई बुझेर चल्यो भने चाहिँ विवेकपूर्ण टिम बनाउन सकिन्छ। तर त्यसमा चाहिँ अलिकति बढी चाहिँ अब उदारता रविले देखाउनुपर्छ, किनभने भोलि मेरो चाहिँ पार्टी कब्जा पो गरिदिने हुन् कि बालेनले, अथवा चाहिँ उनी he's totally out of my grip भनेर जान थाल्यो भने चाहिँ त्यसले चाहिँ विश्वासको वातावरण धमिलो बनाउँछ। फेरि
कतै अहिले यो शङ्काको कोणबाट विश्लेषण गर्दा त कन्सपिरेसी जस्तो पनि होला, तर कतै बालेनले अलिकति डेलिभरी दिँदै गए, उनी लोकप्रियतालाई घटाउँदै लएनन् भने रवि लामिछाने रासोपाभित्र र राष्ट्रिय राजनीतिमा कतै कतै अलिक छायामा पर्ने, ओझेलमा पर्ने परिस्थिति आउने र त्यसले कतै न कतै इगोको रूपमा चाहिँ सिचुएसनलाई बिल्डअप गर्ने त देखिन्न।
विगतको कतिपय हाम्रो नेताहरूको अवस्था देख्दा यो प्रश्न उठ्न स्वाभाविक हुन्छ। तर अहिले हामी सरकारै बनि नसकेको, अझ अहिले हामी कुरा गर्दै गर्दा समानुपातिकतर्फको मत पनि काउन्ट भइसकेको छैन, प्रत्यक्षको 3वटा जति सिटको आउन बाँकी पनि छ होइन। यो अवस्थामा त्यो अनुमान गर्न एकदमै हतार हुन्छ र कतिपय यो हेर्ने तपाईँको दर्शकलाई पनि चित्त नबुझ्ला कि होइन बल्ल त यिनीहरू आउन खोज्दैछन्, अलि बढी नै शङ्का भयो कि मिडियाको तर्फबाट भन्ने कतिपयलाई पनि लाग्न सक्छ। तपाईँ पनि प्रेसमा काम गर्नुहुन्छ, म पनि प्रेसको मान्छे होइन, त्यो लाग्न सक्छ। तर के चाहिँ हो भन्दाखेरि आफ्नो टिम बनाउने कुरा र त्यसलाई स्थायी, अब त स्थिरताको कुरा पनि आउँछ र डेलिभरीको कुरामा भोलि गएर चाहिँ उसले गर्दा डेलिभरी मैले त गर्न खोजेको थिएँ उसले गर्दा भएन भन्ने अवस्था पनि, चाहे कर्मचारीलाई दोष दिएर चाहे चाहिँ पार्टीलाई दोष दिएर त्यस्तो अवस्था पनि आउनु चाहिँ हुँदैन होइन। पार्टी भनेको चाहिँ इन्स्ट्रुमेन्टल चिज हो, सरकार भनेको कार्यकारी ठाउँ हो। हाम्रोमा विगतमा के भएको छ नेपालको अभ्यासमा भन्दाखेरि चाहिँ पार्टी र सरकारको तालमेल नमिल्दाखेरि चाहिँ नेकपा पनि गयो ओली र प्रचण्डको होइन, कांग्रेस पनि बिचमा फुटेको हामीसँग उदाहरण छ। राप्रपाको मैले अघि भनिहालेँ, राप्रपा पनि फुटेको छ, एमाले फुटेको छ, माओवादी पनि अन्तत फुटेकै छ भन्नु, बाबुरामहरू फुटेर गएको आधार कोही पनि सग्लो बसेको छैन। आजसम्म चाहिँ मिलेर चलाएको भनेको त्यही मदन भण्डारी र मनमोहन अधिकारी र हुँदाखेरि मदन भण्डारी सरकारमा त्यतिखेर त सरकार बनेको थिएन, मदन भण्डारी 50 सालमा बित्नुभयो, 51 सालमा मनमोहनको सरकार बन्यो। तर हार्मोनियसली चलाएको भनेको चाहिँ सरकारमा नगएको बेलामा मनमोहन मदनहरूले चलाएको बाहेक अरूलाई धेरै एकदम राम्रो भयो भनेर भन्ने साँच्ची भन्दाखेरि आधार चाहिँ छैन। कांग्रेस पनि कसरी टिकिराखेको थियो भन्दाखेरि 60 र 40 बाँडेर टिकिराखेको थियो नि त, भागबन्डा चलेको भने चाहिँ रविले के ठान्नु हुँदैन भने चाहिँ रविले सायद बुझ्नु पनि भएको होला, उहाँले बुझ्नु भएको छैन पनि नभन्नु कि नेपालका इतिहासहरूबाट भन्दा नि विदेशका अनुभवबाट सिक्नुपर्छ।
भागभण्डामै थियो,
जस्तो अमेरिकामा रिपब्लिकनको राष्ट्रपति डोनाल्ड ट्रम्प छन्, त्यहाँ पनि रिपब्लिकन पार्टीको अध्यक्ष त छ नि कोही, पार्टी पनि चलिराखेको छ, सरकार पनि चलिराखेको छ, राइट।
चलिरहेका छ
भारतमा नरेन्द्र मोदीको सरकार चलिरहेको छ, नरेन्द्र मोदी त पार्टी अध्यक्ष हुनुहुन्न होइन, वरीयतामा पनि म पछाडि हुनुहुन्छ होइन।
होइन, वरियतामा पछाडि नै छन्,
राजनाथ सिंहदेखि अहिलेको व्यक्तिसम्म आइपुग्दाखेरि त त्यहाँ विभिन्न मान्छेले नेतृत्व चाहिँ गरिराख्ने अवस्था छ भने चाहिँ कोबाट सिक्ने?
पार्टीको नेतृत्व गरिरहेका छन्।
नेपालको इतिहासबाट सिक्ने, अझ इतिहासका गलत शिक्षाहरूबाट सिक्ने, या अहिले विश्वमा चलिरहेका विभिन्न मोडलबाटै चल्ने? र एउटा कुरामा रविमा कहिले पनि के कन्फ्युजन आउनु हुँदैन भने यो सरकार चलाउने म्यान्डेट बालेनलाई हो। अब कि बार बालेन सरकार, उहाँहरूको नारा होइन त हो।
हो,
यो त अरूले बनाएर दिएको नारा त होइन
5 वर्ष नै बालेन प्रधानमन्त्री भनेको पनि हो।
भनेको हो। त्यस कारण अब की बार बालेन सरकार भनेको हो, 5 वर्ष दिने भनेर चाहिँ उहाँले सम्झौता पनि गरेको हो भने त्यो कुरालाई अक्षरशः पालना गर्दा रविको पनि कद बढ्छ, रविलाई पनि राम्रो हुन्छ। रवि त त्यागी मान्छे रहेछ नि त, हेर त आफ्नो अब उहाँका कतिपय कानुनी उल्झनका प्रश्न छन्, त्यो त अहिले सबै नजाउँ, तर बालेनलाई जुन मान्छेले अभूतपूर्व रूपमा विश्वास गरेका छन् त्यो कुराले रवि लामिछानेले सम्मान गर्न सके, यस्तो पो हुनुपर्छ नेता भनेर यिनै मान्छेले भन्न थाल्नेछन् पछि। त्यस कारण रविले त्यो पद बढाउने कि कद बढाउने भन्ने कुरा पनि याद गरेको छ खासमा।
नेपालमा हामीले एकल बहुमतको सरकार आएन, 2/3 सरकार बनेन, त्यसैले परिणाम दिन सकेनौँ भन्ने यति ठुलो भाष्य निर्माण भयो, त्यो दलबाट होस् चाहे नागरिक समाजबाट होस्, अहिले
होइन, हामी सबैले भन्यो चुनाव प्रणालीमा सुधार गर्नुपर्छ भन्ने हो क्या।
अफकोर्स भन्यो। त्यसैले मतदाताले पनि ल भनेर 2/3 वरिपरिको म्यान्डेट दिएको अवस्था देखिन्छ। अब हिजोको दिनमा हामीले अल्पमत र बहुमत दुइटै हुँदा पनि परिणाम निकाल्न सकेका छैनौँ। तर विश्वमै हेर्ने हो भने पनि कोलुसन गभर्मेन्टबाट चलेका देशहरू पनि, चाहे जर्मनी हेरौँ, चाहे कोरिया हेरौँ, चाहे मिडल इस्टका केही कन्ट्री हेरौँ, चाहे भारतै हेरौँ, उनीहरूले परिणाम निकाल्न सकेका छन्। अब नेपालमा 2/3 त बालेनले प्राप्त गरेका छन्, रासोपाले प्राप्त गरेको छ, तर कर्मचारी तन्त्र यही हो, न्यायालय यही हो, आयोग यही हो, त्यसै गरी हाम्रो अपर हाउसको सङ्ख्या अहिले यही नै छ। यो अवस्थामा बालेनले कसरी परिणाम निकाल्छन् त?
यो महत्त्वपूर्ण प्रश्न हो। यस्तै कारणले नै इच्छा शक्ति बलियो भएको लिडर चाहिने हो। रेगुलर शासन प्रशासन त जसले पनि चलाइहाल्छ, कर्मचारीले पनि चलाउँछ नि त। यसपालि देखिन भएन तपाईँले निर्वाचन आयोगमा कति थोरै पदाधिकारी थिए, तर यति राम्रो चुनाव भएर सम्पन्न भयो।
कामुले चलाइरहनु भएको थियो,
कामुले चलाउँदै गर्दा र थोरै मात्रै आयुक्तले चलाउँदाखेरि पनि निर्वाचन आयोगले आफ्नो काम गर्न सक्यो, किनभने त्यसको लागि चाहिने राजनीतिक वातावरण बनिसकेको थियो। निर्वाचन आयोगले प्राविधिक काम गरेै पुग्थ्यो नि त, त्यसले गर्दाखेरि त्यो सम्पन्न हुन सक्यो। अब हाम्रो दुई तिनवटा कुरा याद गर्नुपर्छ। अस्ति झलक सुवेदीले एउटा राम्रो फ्रेमिङ गरिदिनु शब्दको, एउटा शास्त्रसम्मत र अर्को लोकसम्मत भन्ने दुईवटा चलाउनु पर्छ। शास्त्रसम्मत भने चाहिँ संविधानलाई हेर्नु पऱ्यो, हाम्रो नियम कानुन ऐन के छ भन्ने हेर्नु पऱ्यो र त्यसलाई कतिसम्म चलाउन पाइन्छ र चलाउँदाखेरि लोकसम्मत ढङ्गले चलाउनु पऱ्यो भनेको अहिले अब जनताका प्रतिनिधि सांसदहरू हुन्छन्, झन्डै दुई तिहाई निकट उहाँहरू छँदै हुन्छ, उस्तै त्यो क्रस गर्न सक्छ र अरू पार्टीहरूको प्रतिनिधि सभामा पनि अरू पार्टीहरूको विश्वास लिन सक्यो, उहाँहरूलाई मनाउन सक्यो भने त राम्रो कुराको लागि त अरू पार्टीले नै भाँचो हाल्दैन नि त।
संसदीय समिति पनि हुन्छ नि त, त्यसलाई पनि एका राख्नु पर्यो।
संसदीय समिति पनि हुन्छ, संसदीय समितिहरू हुन्छ, त्यस्तो एउटा प्रोसिड्युरले काम गर्छ नि त। त्यहाँ त त्यहाँ गइसकेपछि त त्यसैको प्रोसिड्युर फलो गर्नु पऱ्यो, पार्टीको विधानले काम गर्ने होइन त्यहाँ त। एकातिर त्यो गर्नुपर्ने हुन्छ। अर्कोतिर जब हामी संविधानमा चलाउन थाल्छौँ र ऐन कानुनमा चलाउन थाल्छौँ त्यतिखेर चाहिँ हाम्रो संविधानले के भन्छ भन्दाखेरि सङ्घीय सदनको, सङ्घीय संसदको दुवै सदनले भन्छ पारित गर्नु पऱ्यो, प्रतिसभाले मात्रै पारित गरिदिएर भएन। भनेको अहिलेको अप्पर हाउसमा को छ? यिनै माओवादी, कांग्रेस एमाले छन्, नेकपाको त बहुमतै छ क्यारे त्यसमा होइन।
काङ्ग्रेस र एमाले छन्,
त्यसले गर्दाखेरि चाहिँ के अरे ठुलो पार्टी छ नेकपा। त्यसले गर्दाखेरि चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि त्यो कन्फिडेन्स लिन सक्ने हो, अरू पार्टीलाई बनाउन सक्ने हो भने यी कतिपय कानुनी उल्झन पनि हटाउन सम्भव छ। ब्युरोक्रेसी चलाउने कुरामा होस्, चाहे अहिले जस्तो अदालतमा सुधार चाहिएको छ भनेर त बालेनले भन्नै पर्दैन। योभन्दा अगाडि चाहिँ हरिकृष्ण कार्की नेतृत्वको समितिले चाहिँ सारा अध्ययन गरेर दिएको छ। हाम्रो प्रशासनमा के समस्या छ भन्ने कुरा त अहिलेको सरकारमा अर्थमन्त्री रहेका रामेश्वर खनालको नेतृत्वमा त्यत्रो त सुधार सुझाव आयोगै भनेर चाहिँ सारा डकुमेन्टको चाहिँ रिफर्म गर्नुपर्ने के के हो भनेर बुँदा बुँदामा लेखेर दिएको छ।
प्रतिवेदन दिएको छ।
साँच्ची भन्दाखेरि योभन्दा अगाडि भएका कामलाई राम्ररी अध्ययन गरेर पालना गऱ्यो भने पनि अहिलेका धेरैजसो समस्या चाहिँ समाधान हुन्छन् र यसभन्दा बढ्ता पनि केही पत्ता लगाएर समाधान गर्नुपर्ने छ भने त्यसको लागि सरकार फ्री छ, मजाले सरकारले इनिसिएट गर्ने। तर सरकारले के भ्रम राख्नु भयो भने सबै थोक मैले गर्छु भन्ने भ्रम राख्यो भने चाहिँ त्यो एब्सोल्युटिस्ट बाटोतिर जान्छ, त्यो संविधान अनुरूप पनि हुँदैन, राजनीतिक पनि हुँदैन। लोकतन्त्रमा चाहिँ सानै स्वर भए पनि विरोधीको स्वर महत्त्वपूर्ण हुन्छ, त्यसलाई उहाँहरूले मिच्नु हुँदैन। र विपक्षीहरूलाई पनि के अवसर हुन्छ भन्दाखेरि चाहिँ होइन, सरकारले असल नियतका साथ भविष्य सोचेर राष्ट्रलाई राम्रो होस् भनेर गर्दैछ भने ती चिजलाई चाहिँ साथ दिउँ, पास गराइदिउँ। फरक मतहरू छन् भने रायहरू राख्दै संसदमा चाहिँ दर्ज पनि गराउँदै सरकारलाई पनि भन्दै अगाडि बढ्न दिउँ भनेर जाँदाखेरि ती पार्टीहरू पनि साना हुँदैनन्। त्यसले गर्दाखेरि संविधान बाधक भयो या ऐन कानुन बाधक भयो या कर्मचारी बाधक भए भन्ने कुरा चाहिँ त्यो फेरि एक्सक्युज बढी खोज्ने कुरा हुन्छ। यति जनमत पाइएको छ होइन, यति ठुलो जनमत आएको छ, अब धेरै एक्सक्युज खोज्नु हुँदैन।
अब यसमा नि हाम्रो त्यो पोलिटिकल कल्चर एकापट्टि छ, तर हाम्रो संविधानको संरचना फेरि अर्कोपट्टि छ। हामी कहाँ त 2/3 नै आए पनि तीन खाले सरकार छन्, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। कोही बजेट तलबाट माथि पठाउनु पर्नेछ, कोही तलबाट माथिबाट तल पठाउनु पर्नेछ, समन्वय गरेर काम गर्नुपर्नेछ, विकासको कुरालाई बाँडफाँड गरेर काम गर्नुपर्नेछ। त्यो तारतम्यता मिलाउन सकिएन भने पनि फेरि परिणाम त निस्किन्न नि त।
त्यो तारतम्य मिलाउने काम चाहिँ सरकारको र सांसदहरूको पनि हुन्छ, किनभने सङ्घीय सांसदहरूको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। प्रत्यक्ष हुन् या समानुपातिक हुन्, ती दुवै खाले सांसदहरू अब चाहिँ फुल अथोरिटीमा हुन्छन्। उनीहरूले चाहिँ प्रदेशमा, किनभने प्रदेशमा त हामीले के देखाएको छौँ भन्दाखेरि धेरैजसो कांग्रेस एमालेका सांसदहरू छन्, नेकपाका पनि सांसदहरू छन्। उनीहरूको विश्वास जित्नु महत्त्वपूर्ण हुन्छ है। स्थानीय तहमा पनि हिजो पार्टीहरूबाट निर्वाचित भएका मान्छेहरू छन् होइन। उनीहरू अब राजनीति हो, शक्तिको द्वन्द्व चाहिँ हुन्छ। म त्यसलाई एकदम यस्तो त हुन नहुने यसो उसो पनि म भनेर त एक्सक्युज लिँदिनँ म चाहिँ होइन। तर म के देख्छु भन्दाखेरि राम्रो इनिसिएट गर्न सक्ने, त्यसको लागि दुईवटा बाटोबाट जानुपर्ने हुन्छ। एउटा चाहिँ त्यो क्षेत्र विशेषको लागि कुरा गर्नुपर्ने हुन्छ, अर्को भनेको सरकारदेखि सरकार नै कुरा गर्नुपर्ने हुन्छ, अर्को भनेको चाहिँ राजनीतिक दलहरूको बिचमा न्यूनतम सहमति बनाउन सकिन्छ होइन। मधेसमा भएको अहिले जस्तो कङ्ग्रेसको सरकार छ होइन, त्योभन्दा पहिला मधेसवादी पार्टीको चाहिँ क्षेत्रीय पार्टीको सरकार थियो होइन। उनीहरूसँग चाहिँ कसरी जाने भन्ने बारेमा चाहिँ प्रदेशको मुख्यमन्त्रीसँग सिधै कुरा गर्ने या चाहिँ यहाँको नेपाली काङ्ग्रेसको केन्द्र नेतृत्वसँग राम्ररी चाहिँ आफै बसेर कुराकानी गर्ने। कल्चरको पनि कुरा हो। म सरकारमा छु, तपाईँ प्रतिपक्षमा हुनुहुन्छ भने तपाईँको घरमा चिया खान म गइदिनँ नि, भावनामा कति फरक पर्छ भन्छ। ऊ केपी ओलीले बालेनलाई तबला दिइहाल्छ नि तपाईँलाई, अब पछि त उहाँहरू तबलाबाट बदलातिर जानुभयो एकअर्कामा होइन, त्यो अर्कै बाटो भयो त्यो। तर कल्चर भनेको चाहिँ ठुलो एकदम झकिझकाउ केही गरेपछि कल्चर बस्ने होइन। सानो जेस्चरले पनि कसले कसलाई उठेर नमस्कार गर्यो, को तल चाहिँ गेटसम्म छोड्न आयो घरमा आएको पाहुनालाई बिदा गर्न भन्ने छ, कसरी बोल्यो के गर्यो भन्ने कुराले, कसरी बस्यो भेट्दाखेरि भन्ने कुराले धेरै अर्थ राख्छ नि त।
कसरी बोल्यो
ती यी केटाकेटी हुन्, यी चाहिँ टपटोइया हुन्, यी भुइँफुट्टा हुन् भन्ने खालको शब्द प्रयोग गरेर चाहिँ हुँदैन।
भनेको अन्डर एस्टिमेट गर्न जरुरी।
अन्डरस्टिमेट कसरी गर्ने? उहाँहरू त हिजो कङ्ग्रेसको सांसदहरू कति वर्षको उमेरमा सांसद भएर आउनुभएको थियो कुनै बेला, यही एमालेका कतिपय सांसदहरू 26-27 वर्षको उमेरमा चाहिँ सांसद भएर आउनुभएको थियो विगतमा। अनि उहाँहरू अहिले बुढो हुँदै हुनुहुन्छ, जितेर आउनु त कमै हुनुहुन्छ यसपालि, तर जति हुनुहुन्छ बुढो हुनुभएको छ भनेपछि आफ्नो विगत पनि हेर्नु पऱ्यो।
सरसर्त हेर्दा बालेनको सबैभन्दा महत्त्वपूर्ण अवसर र चुनौती के देख्नुहुन्छ? जस्तो कार्की आयोगले प्रतिवेदन सरकारलाई बुझाइसकेको छ, त्यो त कार्यान्वयन गर्नुपर्ने होला। त्यो कार्यान्वयनमा जाँदै गर्दाखेरि त्यसमा त रासोपाका पनि मान्छे मुछिएलान्। अब सबैभन्दा पहिला त त्यहाँबाट सुरु गर्नुपर्ने होला नि त बालेन सरकारले। कति चुनौती छ उनलाई, कति अवसर छ, के गर्नुपर्छ, के छोड्नुपर्छ?
अभिभावक सरकारको खोजी हो, अभिभावकत्व निर्वाह गर्नै पर्छ। अभिभावकत्वभित्र न्याय पनि पर्छ, न्यायमा पक्षपात हुनु भएन, काखा पाखा हुने कुरो भएन। त्यो हुने बित्तिकै प्रतिशोधको कुरा फेरि बाहिर आउँछ। यदि त्यस्तो भएछ, काखा पाखा भएछ भने चाहिँ यी चाहिँ न्याय सम्पादन भएन कि प्रतिशोध कार्यान्वयन मात्रै भयो भन्ने बुझिन जान्छ। त्यस्तो अवस्था नआओस् कार्की आयोगको प्रतिवेदनको सन्दर्भमा भन्नुपर्दाखेरि। र बाँकी कुराहरूमा चाहिँ कस्तो हुन्छ भने सरकारले आफ्नो एउटा बाटो बनाउँछ, मार्गचित्र बनाउँछ, गर्नुपर्ने काम धेरै हुन्छ। तर यो वर्ष चाहिँ हामी यी कुरामा मात्रै ध्यान दिन्छौँ है। बजेट बनाउँदाखेरि पनि अब छिटै अब बजेट अधिवेशन अब छिटै पनि आइ पनि हाल्छ, बजेट पनि आइहाल्छ होइन।
आउँछ
त्यसको लागि अब काम पनि सुरु गर्ने बेला भइसक्यो, फागुन सकिन लागिसक्यो होइन। त्यसले गर्दाखेरि काहीँ न काहीँ म चाहिँ के भन्छु भने जनताले ओभरवेल्मिङ मेजोरिटी दिएका छन्, तर दिँदा दिँदै पनि जति मत पाउने, जस्तो 10 लाख भोट कटाउने पार्टीहरू त छँदैछन् त संसदमा समानुपातिकतिर, अहिले काउन्ट भइसकेका छैन तर अलरेडी कटिसकेका छन्। अरू पार्टीहरू पनि आउँदैछ भने चाहिँ ती प्रत्येक मत चाहिँ अब बहुमतको सत्ता, अल्पमतको सम्मान चाहिँ हुनु पर्यो। त्यो गर्दाखेरि त्यो यस्ता खालका समस्या हुँदैनन्। अवसर के हो बालेनको भन्दाखेरि उनलाई इतिहासमा कहिले पनि प्राप्त नभएको अभूतपूर्व जनमत प्राप्त छ, यो उनको स्वतः स्ट्रेन्थ भइहाल्यो। उनलाई अब धेरै कुरा गर्नको लागि प्रश्नै उठ्दैन, किनकि त्यो जनमतको ताकतले मान्छेले काम गर्ने हो नि त। अस्तिसम्म उनी एउटा व्यक्ति थियो भने या महानगरको मत मात्रै प्रतिनिधित्व गर्थेन, अब त उनी व्यक्ति मात्र रहेनन्, अब उनी मार्फत नेपाली जनताको भावना व्यक्त भएर आउँछ।
इन्स्टिट्युसन हुनु।
तर उनमा त्यो विजयको उन्माद होइन कि विजयबाट विनम्रता आयो भने चाहिँ उनलाई काम गर्न धेरै सजिलो पर्छ र उस्तै परे उनलाई अर्को कार्यकाल चलाउने पनि अवसर आउन सक्छ, राम्ररी उनले विश्वास जित्दै गयो भने होइन। एउटा युवा छन्, एक कार्यकाल सक्दाखेरि उनी 40 वर्ष मात्रै पुग्छन् होइन, त्यो त कति पनि उमेर भएन साँच्ची भन्दाखेरि।
पोलिटिक्समा त 40 इयर्स भनेको त टु मच यङ।
नेपालमा त अहिलेसम्मका पार्टीहरूले त 40लाई त नाबालक जस्तै बनाइदिएका छन् साँच्ची भन्यो भने होइन।
अनि भने चाहिँ उनले दुई कार्यकालै काम यदि गर्ने हो भने पनि 45मा त उनी रिटायर हुन पाउँछन्, एकदम युवा टाइममै उनी रिटायर हुन पाउँछन्। त्यो त कल्पनाको कुरा हो। तर मैले भनेको यो बिचको कामलाई राम्ररी गर्नको लागि चाहिँ अब काठमाडौँको महानगर चलाउनु जस्तो चाहिँ होइन यो प्रधानमन्त्रीको कुर्सीबाट काम गर्ने कुरा चाहिँ। अब विगतमा उनले गरेका कामहरू कतिपय एकदम राम्रो पनि भएको छ, कतिपय कुरा चाहिँ अलिकति विवादास्पद कामहरू पनि भएका छन्, उनबाट उताउलोपना पनि विगतमा देखिएको छ। अब त्यो कतिले उमेरजन्य भन्छन्, म चाहिँ उमेरजन्य अनुभवजन्य भन्दा पनि म केही केही चाहिँ इन्डिभिजुअल इन्स्टिङ्क्टसँग पनि म जोड्छु होइन। त्यस कारणले त्यस्ता इन्स्टिङटिभ चिजहरूलाई चाहिँ अब बिस्तारै छोड्नुपर्छ। म चाहिँ प्रधानमन्त्री बनिसकेर मेराप्रति चाहिँ ठुलो दायित्व छ भन्ने ढङ्गले बुझ्यो भने त्यो अवसर अझै राम्रो बन्दै जान्छ। चुनौती चाहिँ उनको के हुन्छ भन्दाखेरि जस्तो हाम्रा राजनीतिक पार्टीहरू, कांग्रेस जस्तो पुरानो पार्टी अहिले जनमतले पछारिएको छ, तर फेरि पनि कांग्रेस त उठेर आउन सक्ने ताकत भएको पार्टी हो, सङ्गठन देशैभरि छ, विश्वास पनि छ पब्लिकले। अहिले हराए पनि कङ्ग्रेसप्रतिको विश्वास टुटेको छैन। एमालेलाई पब्लिकले हराए पनि एमाले प्रति शून्य निराशा त होइन नि त, होइन?
होइन, मान्छेले दलै त छोडेको छैन नि त, भोट मात्रै परिवर्तन गरिदिएको छ।
त्यहाँ त केही न केही एउटा पनि गरेको छ। जनताको अहिले पनि जनमत छ, प्रदेश र अघि तपाईँले भने जस्तै स्थानीय सरकार अहिले पनि उहाँहरूको छ भनेको संविधानको अङ्गभित्रै उहाँहरू हुनुहुन्छ, राष्ट्रिय सभामा उहाँहरू हुनुहुन्छ, संसद यो प्रतिनिधि सभाभित्र पनि एउटा साइजमा त उहाँहरू आउनुहुन्छ। भनेपछि त्यो चिजलाई चाहिँ हरदम याद गर्ने गरी चल्यो भने त्यो एकदमै लोकतान्त्रिक शासक राम्रो हुन्छ। र सबैभन्दा ठुलो चाहिँ बालेनको सामु चाहिँ मैले देखेको चाहिँ अब एउटा ठुलो अवसर आएको भनेको चाहिँ नेपालमा अहिलेसम्म लोकतान्त्रिक पार्टीको रूपमा चाहिँ कांग्रेस मात्रै एउटा क्रेडेन्सियल लिएर बसेको जस्तो पार्टी भएको थियो नि त। कम्युनिस्टको चाहिँ विभिन्न
त्यसलाई च्यालेन्ज गर्न रासोपा आयो।
च्यालेन्ज आयो, अहिलेसम्म रासोपाले त्यो इमेज बनाइसकेको छैन, उसले अहिलेसम्म एउटा पनि महाधिवेशन गरेको छैन, पार्टी चाहिँ संरचना डेमोक्रेटाइज पनि भइसकेको छैन। रासोपा भनेको छ पनि छैन पनि एक हिसाबले भन्ने भने यो भर्खर जन्मिँदै गरेको नवजात पार्टीलाई यो नेपालको असाध्यै भरपर्दो लोकतान्त्रिक विकल्प हो। अब लोकतन्त्रमा विश्वास राख्ने मान्छेले कांग्रेस मात्रै भनिराख्नु जरुरी छैन, हामी पनि आयौँ र हामी चाहिँ आयौँ, अब हामी चाहिँ मूलधार हो भनेर नेपाली राजनीतिको नयाँ संस्थापन भनौँ न, नेपाली राजनीतिको नयाँ मूलधार हामी हो भनेर डिफाइन गर्ने अवसर छ। यो डिफाइन गर्ने अवसर जोगाउँछन् या खेर फाल्छन्, बालेनको नेतृत्व परीक्षण त्यसैमा हुन्छ।
अब रासोपाको वैचारिकता के हो भन्ने सवालमा प्रश्न त उठिरहन्छ, तर त्यो पार्टीले हाम्रो संविधान जे हो हामी संविधान मान्ने पार्टी हो, तर यसभित्र पनि हामीले प्रदेश संरचनालाई केही सुधार गर्छौँ र अर्को कुरा सङ्घमा हामीले मन्त्रालयको सङ्ख्या घटाउँछौँ भनेर भनेको छ। अब जेसुकै होस् जसोसुकै गरेर होस् उसले असाधारण मत त प्राप्त गर्यो। अब खास परिणाम दिने बेलामा, सरकार सञ्चालन गर्ने बेलामा रासोपा वैचारिकी कुन लिगमा देखिएला त? तपाईँले त देख्नु, बुझ्नु र निहाल्नु र विश्लेषण पनि गर्नुभएको छ नि त,
त्यसमा मलाई के लाग्छ भने खास गरी कांग्रेस एमालेलाई समर्थन गर्ने धेरै मान्छेहरू के भन्नुहुन्छ भने रासोपाको कुनै वैचारिकी छैन भन्नुहुन्छ। त्यसमा अलिअलि सत्यता पनि छ, तर यो पूर्ण सत्य कुरा चाहिँ होइन, किनभने अहिले नेपालमा चलिरहेका होइन होइन हुँदै होइन, अहिले नेपालमा चलिरहेका पार्टीहरू चाहिँ मूलत संविधानलाई आधार बनाएर चलेका पार्टीहरू हुन्।
भनेको पूर्ण सत्य होइन
संविधानले गरेका बाचाहरू नै पार्टीहरूका पनि बाचा हुन्। दोस्रो भनेको अघिल्लो चुनावबाट यो चुनावसम्म आइपुग्दाखेरि रासोपाले कतिपय नीतिगत अलमलहरूलाई समाधान गर्दै गर्दै आएको छ, त्यो अलिअलि उहाँको बाचापत्रमा पनि यसपालि पढ्न चाहिँ सकिन्छ।
देखिन्छ,
थर्ड भनेको चाहिँ काङ्ग्रेसले र एमाले रासोपालाई भन्ने आधार किन छैन भने राम्ररी उहाँहरूको घोषणापत्र मात्रै पढ्यो भने अहिले त्यो उहाँहरूको डकुमेन्टहरू, पोलिटिकल डकुमेन्टहरू धेरै लेखिएकै छैन, न पार्टी नै नयाँ हो त कहाँबाट लेखिन्छ पोलिटिकल डकुमेन्टहरू। तर अब रवि लामिछानेले मलाई एउटा दिएको अन्तर्वार्तालाई याद गर्ने भने त उहाँहरू मिडल राइट पार्टी हो, उहाँहरूले भनेअनुसार चाहिँ होइन, मध्य दक्षिणपन्थी जस्तो पार्टी हो। र अर्को कुरा चाहिँ त्यो शब्दमा पनि नजाउँ, उहाँहरूले दिएको जुन बाचापत्रमा दिएको कार्यक्रमहरू यस्तो गर्ने भन्ने कार्यक्रम त्यो चाहिँ अधिकांश ती उहाँहरूका बाचा चाहिँ कङ्ग्रेसको बाचाभन्दा धेरै फरक छैनन् भाइ, यो पनि याद गरौँ। काङ्ग्रेसका बाचा र रासोपाका बाचा उस्ता उस्तै खालका बाचा पनि छन्। त्यसमा अलिकति पपुलिस्ट झुकाव त अलिअलि राजनीति हो, त्यसलाई दिइ नै हाल्छ, त्यस्तो पपुलिस्ट कोणहरू पनि आउन सक्छ, त्यो त सबैले ल्याउँछन् नि त होइन।
नेताहरू पनि उठाउनु भयो, त्यो त स्ट्राटेजीमा पर्यो।
पपुलर र पपुलारिटी र पपुलिजमको बिचमा सानो मात्रै धागो छ खासमा, त्यो धागोले छुट्याइदिने हो कुन चाहिँ पपुलिस्ट हो कुन चाहिँ पपुलर हो भने चाहिँ। राजनीति भनेको बेसिकली चाहिँ लोकप्रिय चिज हो। अब त्यसलाई चाहिँ कति लोकप्रियतावादी बनाउने भन्ने र नबनाउने भन्ने कुरा चाहिँ अब त्यो चुनावमा कहिलेकाहीँ गेम पनि हुन्छ। जस्तो चाहिँ यसरी भनौँ न, एमाले भनेको कुनै बेला वृद्ध भत्ता 100 रुपियाँ त्यतिबाट सुरु गरेको, अनि पछि आफ्नो गाउँ आफै बनाऊ भनेर नै आफैमा त्यतिखेरको पपुलिस्ट स्लोगन थियो होला नि त।
सबै पैसा चाहिँ ढुकुटीको बाँडिदिने भन्ने कुरा चाहिँ वितरणमुखी बजेट बनाउने भन्ने कुरा त एमालेहरूलाई पनि लागेको हो। काङ्ग्रेसलाई पनि कतिपय यही स्वास्थ्य बिमादेखि कतिवटा कुरामा त पपुलिस्ट भनेर त भनेको हो नि त।
बजेट छरेको भन्ने आरोप लाग्छ,
त्यसले भनिदिएर हुँदैन कि त्यो चाहिँ भोलि गएर काम गर्दाखेरि त्यसले कस्तो परिणाम ल्याउँछ भन्ने कुरा आधारमा पनि नापिन्छ। रासोपाले सरकारमा बसेर र रासोपाको सांसदहरूले संसदमा बसेर खेल्ने भूमिका नै उसका सिद्धान्त हुन्छन्, अब त्यो नै उसका कार्यक्रम हुन्छन् क्या। यसकै आधारमा चाहिँ डिफाइन, जस्तो अघिल्लोपल्ट चाहिँ सुमना श्रेष्ठले काम गरेको चाहिँ सांसदको रूपमा चाहिँ मन्त्रीको रूपमा गरेको काम त त्यही हो, राष्ट्र त्यो पनि राष्ट्रसभाको पुँजी भन्यो नि त।
पुँजी बनेको छ नि त,
अहिले सुमना पार्टीमा नबसेको भए पनि,
सम्झिरहेका छन् मान्छेले त।
शिशिर खनाल चाहिँ छोटो समय मन्त्री भनेर बसेको भए पनि त्यो त मान्छेको मेमोरीमा गयो नि त्यो कुरा चाहिँ। त्यसले त्यो नै घोषणापत्र भन्छ, त्यो नै काम भन्छ, त्यो नै विचार सिद्धान्त भन्छ कि त्यसमा टिक्नु पर्यो।
अब अहिले कस्तो अवस्था छ भने स्वर्णिम वाग्लेले कांग्रेस छोडेर रासोपामा गइसके पछाडि मैले बीपीको चित्र देख्छु अथवा बीपी र रविलाई उहाँले तुलना गर्नुभएको थियो, नभन्दै बीपीको 15 सालमा जस्तै मत रासोपाले ल्याएको देखिन्छ। अब नेपाल आज कहाँ छ भने त्यो 10 वर्षे सशस्त्र युद्ध, 62-63को जनआन्दोलन, 72 सालमा जारी भएको संविधान, मधेस आन्दोलन, ती यावत कुराहरू र त्यो संविधानले भनेको समाजवाद उन्मुख अर्थव्यवस्था। अहिले त खास नयाँ पार्टी वैचारिक रूपमा पनि अब तपाईँले भने जस्तो उसले अब के गर्छ त्यसका आधारमा धेरै कुरा सेट हुँदै जान्छ भनेर भन्नुभएको छ नि। अब हिजोको नेपालका राजनीतिक दलले सेट गरेको पोलिटिकल एजेन्डा, फिलोसफी, थ्योरीहरू अब कहाँ पुग्लान्? रक्षा होलान् वा नहोलान्?
हो, यो प्रश्न चाहिँ रियल प्रश्न हो। उहाँहरूले यसलाई कसरी रिडिफाइन गर्नुहुन्छ? आज बिहान पनि म एकजना एमालेको नेतासँग टेलिफोनमा लामो कुराकानीमा थिएँ।
शालिगहरू ढले त्यो गर्नु हुँदैन थियो भनेर त तपाईँले अघि नै भनिसक्नु भएको छ।
हो, मैले लेखेको पनि थिएँ कि त्यो विषय होइन। शालिग चाहिँ एउटा बिम्ब हो होइन, किनभने खास त मान्छेहरू ढलेपछि, जिउँदा मान्छे नै ढलेपछि बितिसकेको मान्छेको शालिग ढल्ने कुरा सेकेन्डरी भयो। तर आफैमा तोडफोड गर्नु, राज्यकै सम्पत्तिबाट बनेका ती चिजहरू तोडफोड हुनु, म त्यसलाई प्रिय कुरा चाहिँ मान्दिनँ मान्नलाई। तर के छ भने जब चाहिँ 76जना जनता ढल्ने स्थिति बनिसके पछाडि जेनजी मुभमेन्टमा चाहिँ त्यो एउटा प्रतिक्रियाको रूपमा त्यो व्यक्त भएको चिज हो, भवनहरू तोडफोड हुने कुरा, सिंहदरबार जल्ने कुरा होइन, त्यो चाहिँ त्यो साँच्चीभन्दा त्यसको पनि यो कार्की आयोगले सबै लेखेको होला भन्ने हामी आशा गरौँ। त्यसमा चाहिँ भएका दोषीहरूको पहिचान गरेर तिनीहरूलाई चाहिँ कानुनी कारवाही गर्ने कुरा पनि हुन्छ भन्ने अपेक्षा राखौँ। बाँकी कुरा चाहिँ फेरि पनि त्यही हो, मैले अघि भने त्यो कसरी कार्यान्वयन हुन्छ र बीपीले बोलेको कुरा त्यो बेलाको समय अनुकूल एकदम त्यो सान्दर्भिक थियो। पुष्पलालले बोलेको कुरा या मदन भण्डारीले बोलेका कुराहरू त्यो बेलाको समयअनुसार सान्दर्भिक थिए। विगतमा केपी ओली, शेरबहादुर देउवाहरूले पनि कतिपय आफ्नो समयमा केही न केही राम्रो गर्न खोजेका होलान्, त्यो राम्रा चिजको निरन्तरता पक्कै हुनुपर्छ र त्याज्य जो कुरा छोड्दा हुन्छ अब त्यो कुरालाई बोकिराख्नु पर्दैन, त्यसलाई नयाँ ढङ्गले ल्याउनुपर्छ। अब हेर्नु न, नेपाली राजनीतिको शैलीमै परिष्कार आइराखेको छ, तपाईँले देख्नुभयो नि त। नागरिक करार भनेर उहाँले एक पेजको ल्याउनु भयो सुरुमा होइन, अनि चाहिँ हामीले 1 घन्टा 2 घन्टा नेताहरूको भाषण सुन्ने बानी परेको हामीले चाहिँ 6 मिनटका, 9 मिनटका, 3 मिनटका भाषण सुन्न, सम्बोधन बिनाका भाषण सुन्न पनि हामीले बानी चाहिँ हामी त मिडिया कन्टेन्टमा हाइलाइट्स भनेर राख्छौँ नि जुन, त हाइलाइट्स जति मात्र उहाँले बोलेरै सिधाइसक्नुहुन्छ अहिले होइन।
2 मिनटका।
त्यसले गर्दाखेरि शैलीमै परिवर्तन आइरहेको छ। त्यसैले त्यो हिजोको जस्तो राजनीतिक ल्याङ्ग्वेजै त्यो बदलिएला, त लेक्सिकनहरू नै बदलिएला, पुराना शब्दहरूको ठाउँमा ती हामीले वर्षौँदेखिका ती शब्दहरू अब नयाँ ढङ्गले आउलान् भन्ने अपेक्षा पनि राखौँ। चाहिने चिजहरू कन्टिन्यू पनि होलान्, सबै चिज पुराना त्याज्य पनि होइनन्, पहिले भएका अभ्यासहरू चाहिँ सबै गलत थिए भन्ने मेरो कुरा पनि होइन होइन। भनेपछि चाहिने कुराहरूलाई राख्ने र नचाहिने कुराहरूलाई चाहिँ मिल्काउन हरदम तयार हुने काम चाहिँ कांग्रेस एमाले पनि गर्नु पऱ्यो, माओवादीहरूले पनि गर्नु पऱ्यो।
अब केही सवाललाई उठान गरेर संवादलाई टुङ्ग्याउँदा नेपाली कांग्रेस विशेष महाधिवेशनबाट सुध्रिएको र सुधारिएको भनेर नागरिकसँग गएको थियो। आम सञ्चार माध्यमदेखि नागरिक समाजले बदलिएको काङ्ग्रेसलाई पत्याएको जस्तो देखिन्थ्यो, तर नागरिकले किन पत्याइदिएनन्? सभापतिलाई नै अझ किन पत्याएनन्?
त्यो इन्जुरी टाइममा गोल गर्न मैदानमा पठाएको खेलाडी जसरी उहाँ गगन थापा सभापति बन्न जानुभयो, त्यसका मान्छेले चाहिँ काङ्ग्रेसलाई अहिलेसम्म गरेका सारा शासनको हिसाब किताब खोज्ने ठाउँमा काङ्ग्रेसलाई संस्थाको रूपमा उभ्याइसकेको थियो। गगन थापाहरू त्यसैको पात्र जस्तो देखिन जानुभयो। गगन थापा लगायत काङ्ग्रेसका सबैजना पदाधिकारीले चुनाव हारेको पनि त्यसै कारणले हो। म्यासेज क्यारी गर्न निकै ढिलो भयो र उहाँहरूले सक्नु पनि भएन। अर्को कुरा चाहिँ गगनको शैलीमा विश्वप्रकाश चुनाव नउठे पनि नेता हो।
चुनावी कमान्ड उहाँले गर्नुभएको थियो,
उहाँको शैलीमा चाहिँ उहाँको नेतृत्व शैलीमा चाहिँ विगतकै शासनलाई सुधार गरेर अगाडि बढाउन खोजेको पात्र पो हुन् कि भनेर पब्लिकले शङ्का गर्यो र त्यो स्वाभाविक शङ्काको रूपमा त्यो जसरी पब्लिक अगाडि आयो त्यो चाहिँ उहाँहरूले निवारण गर्न उहाँहरूले पर्याप्त समय पनि भएन भन्ने मलाई लाग्छ। तर उहाँहरूले गरेको काम यो चुनावको पराजयबाट उहाँहरूले विशेष महाधिवेशन गरेको ठिक थियो कि बेठिक थियो भन्ने कुराको पुष्टि हुँदैन अहिले। त्यसको लागि चाहिँ कम्तीमा 4-5 वर्ष लाग्छ कि बदलिएको नेतृत्वले ल्याउने दिशा, नीति, व्यवहार कता जान्छ भन्ने कुराको आधारमा मात्रै भन्न सकिन्छ। यो के अरे विशेष महाधिवेशनबाट नेतृत्व चुनेको 24 घन्टाभित्र नभित्र निर्वाचन आयोगमा चाहिँ उम्मेदवारको नामावली पठाउनु पर्ने, मनोनयनको लागि चाहिँ टिकटहरू बाँडेर चाहिँ सारा गर्नुपर्ने, त्यति छोटो अवधिमा चाहिँ जुन ढङ्गले काम गर्नुभयो, जुन प्रेसरमा उहाँले गर्नुभयो, त्यसको आधारमा अहिले सबै जज गर्न हतार हुन्छ।
अब गगन थापाको राजीनामा आउनुपर्छ भन्ने पनि एक थरी छ। अर्को कुरा राजीनामा दिने र नदिने कुरा गौण हो, तर पार्टी कसरी उठ्ने भन्ने कुरा महत्त्वपूर्ण हो भन्ने सवाल पनि छ। सँगसँगै अब नेपाली कांग्रेस कता जाला, के गर्नु पर्ला, अब उसका धेरै कुरा त रासोपाले बोकिसकेपछि यदि परिणाम दिन सक्यो भने त्यो पार्टीको सान्दर्भिकता, आवश्यकता र औचित्य अब रहन्छ कि रहन्न भन्ने पनि प्रश्न छ। कसरी बुझिरहनु भएको छ?
त्यो चाहिँ कस्तो हुन्छ, जस्तो अमेरिकामै त्यही अघि रिपब्लिकन र डेमोक्रेटिक पार्टी भने जस्तो त्यो बेसिकली दुइटै डेमोक्रेटिक पार्टीहरू होइन, तर एउटाको विकल्पमा अर्को आइराख्ने जमिन जहिले पनि तयार हुन्छ नि होइन। अरू अरू देशमा पनि यस्तो खालको धेरैवटा उदाहरणहरू चाहिँ दिन सकिन्छ। फ्रान्समै त्यस्तो पार्टीहरू छन्, इटलीमै अस्ति भर्खरै अर्को आएको छ। यस्तो जहिले पनि हुन्छ। नेपालमा अहिलेसम्म चाहिँ कांग्रेस र एमाले त एकअर्काको रूपमा विकल्पको रूपमा जतिखेर तयार भएर बस्थे नि त, अहिलेसम्मको उदाहरण त नेपालमै पनि थियो।
हो,
त्यसले गर्दाखेरि त्यो रासोपा बलियो भएर आउँदैमा काङ्ग्रेसको ग्राउन्ड सकिने भन्ने त्यस्तो हुँदैन। या चाहिँ भोलि गएर अब चाहिँ भनौँ न एमाले र माओवादीको हकमा नि यो कुरा लागु हुनसक्छ। अहिले सिट पनि उनीहरू उहाँहरू उस्तै उस्तै अवस्थामा देखिनुहुन्छ, समानुपातिकको सिटले उहाँहरूको साँच्चीभन्दा स्थान कहाँ भन्ने निर्धारण गर्ने सम्भावना छ। त्यसैले गर्दाखेरि एउटाको पसल चल्दा अर्काको सटरै बन्द होला भन्ने चाहिँ मलाई त्यस्तो मलाई लाग्दैन।
लाग्दैन।
बाँकी चाहिँ राजीनामाको प्रश्नमा आउँदाखेरि चाहिँ गगनमाथिका नैतिक प्रश्न त सुरु भएका छन्, तर राजनीतिक प्रश्न चाहिँ बाँकी छन्। नैतिक प्रश्नभन्दा राजनीतिक प्रश्न यतिखेर ठुलो हो र नैतिक जिम्मेवारीभन्दा ठुलो चाहिँ नैतिक दायित्व हो। यतिखेर त्यो नैतिक दायित्व उठाउने कि जिम्मेवारीबाट बाहिर बिदा लिएर चाहिँ नैतिकताको नाममा जिम्मेवारीबाट बाहिरिने भन्ने प्रश्न त्यतिकै महत्त्वपूर्ण हो होइन। अब सम्भवतः पार्टीले छलफल गर्ला, उहाँले पनि आफ्नो ब्रह्मले देखेको, विवेकले देखेको कुरा उहाँले गर्नुहोला। तर अब अहिले सिटिङ प्रेसिडेन्ट उहाँ भए पनि उहाँको नेतृत्वको रियल टेस्ट चाहिँ भइसकेको छैन।
भनेको
यो चुनावको परिणामलाई उहाँको नेतृत्वको टेस्ट भनेर बुझ्न गलत हुन्छ।
राजीनामा नै दिइहाल भनेर त्यो नैतिक परीक्षा नै अहिले लिइहाल्नुपर्ने अवस्था पनि होइन।
केपी ओलीलाई जसरी सोध्न सकिन्छ गगनलाई सोध्ने स्थिति अझै बनिसकेको छैन।
ठिक छ, अब एमालेमै जाँदा अब नेकपा एमाले पनि अत्यन्त नमिठो पराजय बेहोरेको देखिन्छ। कुनै पनि पदाधिकारीले जितेनन्। अझ पार्टी अध्यक्ष केपी शर्मा ओली त निकै ठुलो मतान्तर सहित हारेको अवस्था छ। अझ जेनजी आन्दोलनलाई केही पनि होइन भनेर अभिव्यक्ति दिने नेताहरू त असाध्यै लज्जास्पद हार बेहोर्नु हो। पार्टी पनि दबावमा देखिन्छ, कार्यकर्ता पनि दबावमा देखिन्छन्। अब एमालेको भविष्य के होला, कसरी चल्ला?
कम्युनिस्ट पार्टीहरूमा चाहिँ नेतृत्व हस्तान्तरणको लागि उहाँहरूले एउटा विधि बनाउन खोज्नुहुन्छ नेताहरूले, त्यो गल्ती हो। खासमा उहाँहरूले आफ्नो कुर्सी छोडिदिने हो, त्यस पछाडि त्यसलाई विधि प्रक्रिया अनुसार महाधिवेशन गर्ने या आन्तरिक नेतृत्व चयनको एउटा सुव्यवस्थित परिपाटी बनाउँदाखेरि त्यो सकिजान्छ। झमेलामा नेताहरू अब पसिराख्नु जरुरी छैन। त्यो नदुखेको टाउको डोरी लाएर दुखाउने जस्तो हो। त्यो आफैले नै नेतृत्व चयन गर्नुपर्छ, आफ्नो उत्तराधिकारी तोक्नु पाउनुपर्छ भनेको चाहिँ अहिले त इरानमा खमेनी मरेपछि उनको छोरा आएका छन् नि शासनमा, या चाहिँ उत्तर कोरियामा आफ्नो चाहिँ किम इल सुङ पछि किम जोङ उन, त्यस पछाडि किम जोङ त्यो अब को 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 आउने क्रम छ नि, त्यो गलत परिपाटी हो।
छोरी
त्यो खुल्ला गरेर त्यसलाई डेमोक्रेटाइज गरिदिनुपर्छ, ओपन छोडिदिनुपर्छ। एमाले रिभाइभ गर्न सम्भव छ, बलियो सङ्गठन भएको आधार हो। अहिले पनि ठुलो भोट नै पाइरहेछ, हारे पनि एमाले पाएको समानुपातिक भोट कम छैन। उसका देशैभरि सबै पालिकामा सबै वडामा उसका पार्टीका सदस्यहरू छन्। ती सदस्यहरूलाई चाहिँ खालि चुनाव जित्ने यन्त्र मात्रै, पूर्जा मात्रै बनाउने कि उनीहरूलाई चाहिँ साँच्चीकै राजनीतिक निर्णय गर्न सक्ने बलिया पात्रहरू हुन् भनेर चाहिँ तल भुइँतिर फर्केर उनीहरूलाई विश्वास गर्ने भन्ने यतिखेर नेतृत्वको परीक्षा हो। र एमाले बन्छ कि बिग्रन्छ भन्ने कुरा यसैले निर्धारण हुन्छ। उहाँहरू अहिले पनि चाहिँ नेतृत्वमा जुन समसामयिक सुधार हो नि, त्यो सुधारको लागि साँच्चै भन्दाखेरि महाधिवेशन पनि यो बिचमा आएको थियो। तर उहाँले चाहिँ समसामयिक सुधार गर्न नलागेर पुरानै चिजको प्रतिरक्षामा उहाँले समय बिताएको हुनाले त्यसको मूल्य अलि भारी परेको यो चुनावमा। तर एमालेलाई रिभाइभ हुने चान्स छ। अहिलेको यो केपी ओलीको व्यक्तिकेन्द्रित, सङ्कीर्ण, आत्मकेन्द्रित र पूर्वाग्रही, अहमकारी खालको जुन नेतृत्व गर्ने तरिका छ, यो शैली फेर्यो र विगतको एमालेको एउटा आन्तरिक लोकतन्त्रमा चाहिँ एमाले खासमा नेपालको राजनीतिमा उदाहरणीय पार्टी हो कुनै समयमा। यसको त्यतिखेर जस्तो केपी ओली चाहिँ फर्स्ट म्यानको रूपमा अलिकति अपफ्रन्टमा जान सक्ने व्यक्ति भएकोले अरू कुरा चाहिँ कमजोर जस्तो भएर गयो, तर सामूहिक नेतृत्वमा बढी विश्वास गर्ने र तलको आन्तरिक लोकतन्त्रको पाटोलाई पहिलाकै जस्तो पुनर्जीवित गर्दै अझै राम्रो गर्न सक्दाखेरि एमालेको भविष्य छ।
अब उहाँ त 5 वर्षको म्यान्डेट लिएर महाधिवेशनबाट अध्यक्ष बनेर आउनु भएको छ भने उहाँलाई छोडाउन सक्ने वा उहाँले छोड्ने परिस्थिति बन्ला त त्यसो भए?
यस्तो छ जी, इनफ्याक्ट चाहिँ जेनजी मुभमेन्ट पछाडि नेपालको सबै यसभन्दा अगाडिका पुराना राजनीतिक म्यान्डेटहरू ले परिष्कार मागिसकेका थिए र यो जेनजी मुभमेन्ट 2.0 भन्न मिल्ने गरेको यो चुनावको जुन जनादेश आएको छ, यसले अब नेपालमा कुनै पनि म्यान्डेट बाँकी छैन पुरानो, ती सबै म्यान्डेटहरूमाथि पुनर्विचार गरे हुन्छ। जसले 2 महिना अगाडि महाधिवेशन गरेको भए पनि या जेसुकै गरेको भए पनि अब सबैले एकपल्ट रिभ्यू गर्नुपर्छ। त्यो एउटा पार्टीको हकमा मात्रै होइन कि तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी अस्ति भर्खर कमल थापा र लिङ्गदेन मिलेको हामीले देखेको हो,
त्यसकै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले राजीनामा दिइसक्नुभयो।
नेकपा जहाँ नेकपा होइन देखि लिएर चाहिँ यो आम जनता पार्टी, यी सबै जे जे पार्टी छन् नि ठुला साना पार्टीहरू, यी सबैले रिभ्यू गर्नुपर्छ एकपल्ट।
अब नेपालको संसदीय इतिहासमा यस्तो अहिले अवस्था देखा परेको छ, सत्ता पक्ष रासोपा र प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस हुने अवस्था छ। यो भनेको वामपन्थी यी दुईटैबाट आउट भएको अवस्था देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ? एमाले र नेकपाको हारलाई कतिपयले अब बिस्तारै नेपालमा वामपन्थी धारको राजनीति कमजोर हुँदै गएको भन्ने कोणबाट पनि व्याख्या गर्छन्। यसमा आन्तरिक पनि कारण छ र भूराजनीतिक पनि कारण छ भनेर तर्क गरिन्छ नि, यस्तै हो, यस्तै हुन्छ।
म भूराजनीतिक पाटोमा धेरै जानै चाहन्न, किनभने यहाँ नेपाली जनतालाई थाहा छ नि कति समयदेखि गलत शासनको परिपाटी चलिराखेको छ। नेताहरूलाई सच्चिन सुधार्नको लागि यहाँ नागरिक समाजले, हामी मिडिया प्रेसले, अरू विभिन्नहरूले कति लेख्यौँ। म आफै ले यत्रो वर्षदेखि कलम चलाइरहेको हामीले हाम्रा हरेक दिनका बाइलाइनहरू त शासकीय सुधारतर्फ उन्मुख बनाउनु दलहरू भनेर नेतृत्वलाई सच्याउनको लागि र ठिकमा राख्न त हामीले कति हाम्रो तर्फबाट पेसागत योगदानहरू पनि गरे, एभ्री डे नै छ नि त।
एभ्री डे छ,
भनेपछि हामीले विगतदेखि नै यहाँ कमजोरीहरू छ भन्ने कुरा बताउँदै आएका हौँ र कुनै नयाँ कुरा रहेन। यो रहस्यको अहिले जेनजी मुभमेन्ट यो चुनावपछि आएको परिणामलाई अनपेक्षित भन्नुपर्ने नै जरुरी छैन, यो धेरै नै अपेक्षित परिणाम हो। योभन्दा अनपेक्षित त उहाँहरूप्रति जनताको विश्वास टुटिसक्दाखेरि पनि कसरी यत्रो वर्ष शासनमा बसिराख्न सक्नुभयो एउटै व्यक्ति, कहिले कोसँग गठबन्धन गरेर कहिले कोसँग गठबन्धन गरेर भन्ने प्रश्न पो प्रमुख प्रश्न हो। त्यसैले रिभाइभ गर्नको लागि उहाँहरूले अघि मैले भने त्यो छिद्रहरू, ती ढोकाहरू खोल्न तयार हुनुभयो भने, नेतृत्वका लागि गर्न तयार हुनु र नीतिमा चाहिँ डिपार्चर लिन सक्नुभयो भने त्यो वामपन्थी पार्टीको भविष्य बन्छ। काङ्ग्रेसको हकमा पनि त्यही हो होइन। होइन भने चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरू बिस्तारै झन्झन कमजोर बन्दै पत्ता साफ हुने बाटोतिर पनि जान सक्नुहुन्छ। अघि तपाईँले एउटा शब्द युज गर्नुभयो संस्थापन भन्ने, संस्थापन चाहिँ राजसभा अहिले सत्तामा आउँदैछ, संस्थापन बन्न अझै बाँकी छ। म एउटा यो तपाईँले बडा केयरफुल्ली यो शब्द प्रयोग गर्दै भन्दैछु कि सत्तामा आउने र संस्थापन बन्ने एउटै कुरा होइन। माओवादी हिजो सत्तामा आयो तर संस्थापन बन्न सकेन होइन।
सकेन, त्यो एउटा मुभमेन्ट मात्रै भयो।
संस्थापनको अङ्गसम्म बन्न सक्यो तर आफै संस्थापन बन्न सकेन। नेपालको राजनीतिको संस्थापनको रूपमा अहिलेसम्म कांग्रेस र एमाले बसेको हो नि त। राजसभाले संस्थापन बन्ने अवसर छ, उसले चाह्यो भने एक वर्षमै त्यो संस्थापनमा आउन सक्छ। त्यसको लागि उसले चाहिँ सबैभन्दा बढी चाहिँ दुई तिनवटा कुरा, एउटा कर्मचारीहरूको विश्वास जित्नै पर्छ। कर्मचारीलाई रिफर्म गर्नको लागि उनीहरूको विश्वास जित्दै रिफर्म गर्ने हो। तपाईँले यहाँ कुनै नियम तपाईँको अफिसमा लगाउनु भयो तर तपाईँ एक्लै सनकमा लगाउनु भयो, तपाईँहरूको साथीहरूसँग अन्डरस्ट्यान्डिङ बनाउनु भएन भने तपाईँको बनाएको नीति नियम जति राम्रो भयो भने त्यसले काम गर्न सक्दैन। त्यसैले गर्दाखेरि अनि फेरि होइन साथीहरूको बिचमा लोकप्रिय भइरहेको छु भनेर केही नगर्दाखेरि पनि तपाईँको आउनुको औचित्य स्थापित हुँदैन। भनेपछि बालेनलाई र उहाँको पार्टीको चुनौती के हुन्छ भन्दाखेरि चाहिँ आफू किन प्रधानमन्त्रीमा आएको छु भन्दाखेरि टाल्टुले सुधार गर्नु होइन, सिग्निफिकेन्ट डिपार्चर लिनुको लागि म सत्तामा आएको छु भन्ने कुरा पनि त्यत्तिकै हेक्का राख्नुपर्नेछ। जनादेशै त्यसको लागि हो र जनादेशको नाममा जे पायो त्यही गर्दाखेरि चाहिँ पहिलेको प्रचण्ड 64को प्रचण्ड जस्तो बनिन्छ, सेनापतिसँग गरेको छ, कहिले कोसँग गरेको छ, पछि संस्थापन बन्न सक्ने सम्भावना भएको छ। भनेपछि कर्मचारीको अन्डरस्ट्यान्डिङ पनि अदालतहरूसँग न्यायपालिका स्वतन्त्र छ, तर त्यो एउटा अन्डरस्ट्यान्डिङ हुन्छ सत्ता चलाउनेहरूको अन्डरस्ट्यान्डिङ, त्यो अन्डरस्ट्यान्डिङ बनाउनु छ। संवैधानिक निकाय छन्, अख्तियारदेखि विभिन्न ठाउँहरू सुशासनको नारालाई कार्यान्वयन गर्न त ती सुशासनको लागि काम गर्न बसेका अख्तियारहरू होलान्, सम्पत्ति शुद्धिकरणहरू जस्ता संस्थाहरू होलान् होइन, अरू धेरैवटा छन्।
उनीहरूसँग कस्तो सम्बन्धमा बस्छ त एउटा कार्यकारी भन्ने कुराको पनि अर्थ रहन्छ। अघि मैले भनिहालेँ प्रतिपक्षीहरू र अरू पार्टीहरूसँग कस्तो सम्बन्ध राख्छ। संसदमा नभएका थुप्रै व्यक्तिहरू बाहिर छन्, तर उनीहरूको राजनीतिक समाजमा अहिले पनि ठुलो स्टेक छ।
नो डाउट
गगन थापा प्रतिनिधि सभामा नआए पनि उनको समाजमा स्टेक छैन त, ठुलो स्टेक छ नि त। एमालेका कतिपय नेताहरूको स्टेक समाजमा छैन त भन्दाखेरि उनीहरू संसदमा नआए पनि स्वयं ओलीको पनि अहिले त प्रश्नमा छ, तर त्यो पनि
स्वयं ओलीको पनि छ, त्यसलाई पनि काहीँ न काहीँ नेगोसिएट गरेर जानुपर्ने त पक्कै होला नि त।
पार्टी प्रमुखको रूपमा, संस्थाको नेताको रूपमा त्यो स्टेक छँदैछ भनेपछि त्यो चिजलाई चाहिँ बिर्सिनु हुँदैन। सत्ता चलाउने मान्छेले उहाँहरूले भने सबै कुरा मान्दै हिँड्नुपर्छ, मैले यो भने होइन, ओलीका कुरा मान्दै हिँड्नुपर्छ, गगनका कुरा मान्दै हिँड्ने भयो त किन सरकारमा आएको भन्ने प्रश्न उठ्छ। तर सुझबुझ देखाउने भनेको अलिक फरक कुरा हो होइन। त्यसैले सेना पनि छ, अनि प्रेस छ, प्रेससँगको हिजो सत्तामा बसेकाहरूले चलाएको सम्बन्ध, कुनै सम्बन्ध बनाउनु पर्दैन, तर तपाईँहरू कसरी प्रेससँग अन्तर्क्रिया गर्नुहुन्छ भने चाहिँ त्यो चिजले पनि एउटा डेमोक्रेसीको त्यो संस्थापन बन्ने नबन्ने चिजको डिपेन्ड। यो अलग्गै विषय हो, अर्को दिन कुरा होला।
ठिक छ, एट लास्ट यो प्रश्नबाट टुङ्ग्याउँछु म। नागरिक समाजको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यो समाज र समुदायभित्र पत्रकारिता पनि पर्छ। तपाईँ त्यही अङ्गको एउटा महत्त्वपूर्ण ठाउँमा हुनुहुन्छ, तपाईँ लेखक, वरिष्ठ पत्रकार हुनुहुन्छ, अनलाइन खबरको प्रधान सम्पादक हुनुहुन्छ। तपाईँले अहिलेको यो जनमत, मतदाता, सरकार, अरू पुराना राजनीतिक दलहरूलाई चाहिँ सटिक सुझाव के छ?
मेरो धेरै सुझाव केही छैन। नेपालमा डेमोक्रेटाइजेसनको प्रक्रिया अवरुद्ध छ। हामीले लोकतन्त्रको लागि लामा सङ्घर्षहरू गरेका छौँ, नागरिकको हैसियत वृद्धि हुनुपर्छ भनेर गरेका छौँ, तर त्यो कुरा आफ्नै पार्टी जीवनमा चाहिँ हामीले लागू गरेका छैनौँ। हामीले हाम्रा संस्थाहरूलाई चाहिँ त्यो लोकतान्त्रिकरणको भावनाअनुसार चलाउन सकेका छैनौँ। व्यक्तिको आउने र जाने प्रक्रिया एकदमै स्वाभाविक हुनुपर्छ। म सधैँभरि यो कुर्सीमा बसिरहन आएको हो भन्ने भ्रम हुन थाल्यो भने हामीले नागरिकलाई हेप्न थाल्छौँ। हामीले आफ्नो गाडी चाहिँ जतिसुकै हर्न बजाउँदै टाटा टुटु गर्दै जेसुकै रुल्सहरू मिच्दै पनि हिँड्न मिल्ने, हामीले आफ्नो काम गर्नु पऱ्यो, चाहिँ कोही मान्छेलाई भर्ना गर्नु पऱ्यो, कोही मान्छेलाई अस्पतालमा लगाउनु पऱ्यो, कोही मान्छेलाई जागिर दिनु पऱ्यो भने चाहिँ हामी नियमित प्रक्रियाबाट होइन अर्को छोटो बाटो प्रयोग गरेर गर्न थाल्यौँ भने हामी विगतकै पार्टीहरूको निरन्तरतामा जोडिनमा आइपुग्छौँ। पञ्चायतमा पनि त्यस्तै भएर ढलेको हो। 30 वर्ष टिकेर किन पञ्चायत ढल्यो भन्दाखेरि चाहिँ त्यो एउटा पोइन्ट पछाडि त्यो जनताले सहन सक्ने स्थिति भएन, ढल्यो होइन। लोकतान्त्रिकरण थिएन नि त, लोकतन्त्र नै थिएन। कांग्रेस एमाले चाहिँ लोकतन्त्रको लागि लडेर आएका भए पनि उनीहरूको लोकतान्त्रिकरणको प्रक्रिया अवरुद्ध थियो, त्यसैको दण्ड अहिले उनीहरू पाइरहेछन् भनेपछि पार्टीहरू चाहिँ सरकारमा बस्न आउँदै गरेको रासोपा चाहे विपक्षमा बसेको पार्टीहरूले चाहिँ हामीले जुन कुर्सी पाएका छौँ यो कुर्सी सधैँको लागि होइन र जनताले विश्वास नगरेका दिन हामीसँग त्यो कुर्सीमा बस्ने एक मिनट पनि अधिकार छैन। गठबन्धनका नाममा या केका नाममा हामीले जबरजस्ती आफूलाई रेलेभेन्ट बनाइराख्न खोज्यौँ, टिकायौँ भने चाहिँ एकछिनलाई त हामी टिक्न सक्छौँ, तर लामो समय चाहिँ टिक्न सक्दैन। चाहे जनताले चुनावबाट चाहे कुनै पनि विद्रोहबाट हामीले कुनै पनि बेला कुर्सीबाट लतारेर भुइँमा ढालिदिन सक्छौँ भन्ने कुरा चाहिँ बिर्सनु भएन।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, thank you.
धन्यवाद, नमस्कार।